Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आजको दिन पनि सुरु भइसकेको छ। म चाहिँ आज एउटा कार्यक्रममा काँकरभिट्टामा म जाँदैछु अहिले होइन। र अब यहाँ मेरो साथी निश्चल आचार्यजी हुनुहुन्छ, उहाँ पनि जानुहुन्छ र उहाँलाई अहिले चाहिँ म पिकअप गर्न गइरहेको छु होइन। निश्चलजी पनि एकजना सञ्चारकर्मी, कुशल सञ्चारकर्मी हुनुहुन्छ। र उहाँलाई चाहिँ रिसिभ गरेर म आज एउटा कार्यक्रममा चाहिँ हामी काँकरभिट्टा जाने कार्यक्रम तय भएको छ र हामी चाहिँ जाँदैछौँ। ट्याक्क लगाएर निश्चल चाहिँ is there. So हामी चाहिँ अब यहाँबाट चाहिँ यस्तो गरेर स्ट्रेट युटर्न मारेर चाहिँ जाँदैछौँ। निश्चल आउँदैछ होइन। ल निश्चल भाइ, welcome welcome. Nischal here right now. अब हामी चाहिँ काँकरभिट्टाको यात्रा तय गर्दैछु होइन। ल welcome on board Captain Buddha Tamang and crew member. ल अब चाहिँ हामी काँकरभिट्टाको लागि निश्चल भाइलाई पनि मैले रिसिभ गरिसकेको छु र अब चाहिँ जाँदैछु। ल फाइनल्ली हामी चाहिँ अहिले रेडियो साथीको स्टेसनमा आइसकेको छौँ होइन। अब आजको भ्लग चाहिँ अघि स्टार्ट चाहिँ भइसकिसक्यो। निश्चल भाइ हुनुहुन्छ, यहाँबाट पुलिस सरहरू पनि आइसक्नु भएको छ जस्तो होइन।
आजको कार्यक्रम भव्य होला जस्तो।
भव्य होला सुरज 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 भाइ रेडियोमा हुनुहुन्छ होला होइन। अब हामी राउत निवास छ त, अनि रेडियो त छ नि त।
हिँड्नु।
होइन नि, तपाईँ हिँड्नु, म खिच्दै जान्छु, खिच्दै।
म पछि पछि आउँछु।
र फाइनली अहिले चाहिँ हामी रेडियो साथीको स्टेसन भवनमा आइसकेको छौँ होइन। निश्चल भाइ ठिक छ होइन त हामी?
ठिक छ। यो हो रेडियो साथी भन्छ
यो हो रेडियो साथी भनिरहेको छ। रेडियो साथीको स्टेसनमा हामी आइसकेको छौँ। त्यहीँ खोल्नु पर्यो।
माथि नै छ, हाम्रो माथि नै छ।
ए यो तल्लो लाइन हो। ओके, तल्लो लाइन, माथिल्लो लाइन। नमस्ते म्याम, नमस्ते। र फाइनल्ली हामी स्टेसनमा पनि आइसकेको छौँ गाइजहरू सबजना होइन। नमस्ते। चाहिँ म सुरज भाइको अफिसमा आइसकेको छु होइन।
नमस्ते, म त भर्खर आइपुगेर कम्प्युटर खोल्दैछु मात्रै।
सुरज प्रधान कम्प्युटर खोल्दै हुनुहुन्छ, बिजी म्यान भाइ, आँगन एफएमको प्रतिनिधित्व गर्नु। भाइको नाम के भन्नुभयो?
चेतन लामिछाने।
चेतन लामिछाने। चेतन लामी, तपाईँहरूले कथन कदाचित आँगन एफएम सुन्नुभयो भने उहाँको आवाज पनि सुन्नुहुन्छ हो, सकिहाल्यो नि।
पक्कै पनि।
र गाइज फाइनल्ली म चाहिँ अहिले रेडियो साथी 98.6 मेगाहर्जको स्टुडियोमा आइसकेको छु होइन।
म पनि आइसकेको छु।
सुरज भाइ पनि आइसक्नु भएको छ।
अब हामी दुवैजना तपाईँहरूलाई हाम्रो रेडियो साथी भिजिट गराउँदैछौँ।
ल है त, ओके।
यो हाम्रो भइहाल्यो।
यो चाहिँ अब सुरज भाइको अफिस भइहाल्यो होइन। चेतन भाइ आउनु न।
यो चाहिँ हाम्रो फोटो खिच्ने ठाउँ क्या, यसले काम गर्छ क्या सर पछि।
फोटो आयो यो चाहिँ जम्मा। ल हेर्नुहोस् है गाइस, यो चाहिँ रेडियो साथीको लोगो मात्रै हेर्नु न कस्तो ब्रान्डेड छ। वाउ सुरज भाइ, ल this is the studio होइन।
अनि अब हामी ट्याक्कसँगले हेर्दैछौँ। र आजको हाम्रो पाइलट चाहिँ निशान निरौला हुनुहुन्छ यहाँ।
निशान भाइ हुनुहुन्छ। हेलो निशान भाइ, हेलो हेलो, नमस्ते। How are you? Very good, good good. उहाँ चाहिँ भाइ चाहिँ हाम्रो रेडियोको एकदमै प्रो। ए भित्रबाट समाचार गइरहेको छ है गाइस।
अब जानु आँटेको छ।
ए जानु आँटेको चाहिँ हो
अब यो हाम्रो प्रोडक्सन
प्रोडक्सन
होइन, यहाँबाट चाहिँ हामी चट्टसँगले कामहरू गर्छौँ, टक्कसँगले चट्टै
विशेषज्ञ सेवा, न्युरोलोजी सम्बन्धी सेवा।
यस्तोहरू छ, के के सेवा होइन, ढाङ ढाङ ढुङढुङ हुन्छ।
देख्नुभयो नि, न्युरोलोजी सेवा विशेष सब डाङ डाङ डुङडुङ यहीँबाट हुन्छ होइन।
अनि यहाँ चाहिँ हामीले जति पनि नेपाली बाजागाजा छ नि, हो त्यो कुराहरूलाई मजाले यहाँनिर राखिदिएका छौँ। जस्तो यहाँ सनै छ होइन, अनि त्यस पछाडि यो चाहिँ एकदम ठुलो काँकरभिट्टाको टाउन भयो होइन, यहाँ आएको छ यहाँ
अँ
गरेर जाने।
वाला
यहाँनिर अब तपाईँको डिआरएसहरू छ, एन्टेनाहरू हो।
अँ अँ
अनि यहाँ मजाले हेर्नु भने रेडियो साथी पनि लेखेको छ यहाँ, 98 98.6 अनि हर्ज पनि छ, मेगाहर्ज यहाँ छ, अनि आवाज विश्वासको पनि छ।
अँ अँ मेगा हर्ज पनि छ। अँ
अब हामी मेन स्टुडियोतिर तपाईँहरूलाई लिएर जाँदैछौँ।
सब लिएर जाँदैछौँ। ल है साथीहरू, यहाँ
यहाँ दुईवटा ढोका भएकोले गर्दा एउटा यता राखेँ।
एउटा यता।
र यो चाहिँ हाम्रो मेन स्टुडियो, उहाँ हाम्रो भावना खनाल हुनुहुन्छ।
नमस्ते। ए साथीहरू तपाईँहरू सुन्नुहोस्, समाचार सुन्दै हुनुहुन्छ नि रेडियो साथी 98.6 मेगाहर्जबाट आवाज मात्रै सुन्नुहुन्छ क्या तपाईँहरू।
डे माइन्ड भन्ने
अहिले आज चाहिँ मेरो भ्लगबाट चाहिँ उहाँहरूको फेसै हेर्नुहोस्। त्यही होइन?
एकदमै सही।
यो
अनि यो हाम्रो मेन स्टुडियो, यहाँ पनि हामीले चाहिँ रेडियो साथीको ब्याचिङ लगाएको छौँ। यहाँ पनि त्यसरी नै यहाँ माइक्रोफोन देखिन्छ होइन, मादल देखिन्छ। 98.6 मेगाहर्ज चाहिँ हाम्रो फ्रिक्वेन्सी भइहाल्यो।
बास।
रेडियो साथी लेखेकै छ, मादलहरू, अरू के के म्युजिकको के भन्छ म्युजिकको साइनहरू छ, आवाज विश्वासकै भइहाल्यो। यो हाम्रो main studio, अब यहाँबाट बोल्छौँ हामी होइन, यहाँबाट बोलेको कुरा उतापट्टि अघि हाम्रो प्रवीण सरी निशान भाइले देखाइहाल्नु भयो, त्यहाँबाट हामी उता पठाउँछौँ।
Yes, main studio here. भाइले, निशान भाइले,
हाम्रो ट्रान्समिटर रुम अर्को छ, ब्याकअप रुम, त्यहाँ पनि हामी तपाईँहरूलाई लिएर जाँदैछौँ।
यहाँ जाँदैछौँ।
टाइम चेक 2 पनि बज्यो।
2 बज्यो, अब 2 बजेको समाचार कक्षमा छिरिसक्नु भएको छ। र यो चाहिँ
यो हाम्रो ब्याकअप रुम अनि यो हाम्रो
फ्रिक्वेन्सी
फ्रिक्वेन्सी मोडुलेसनलाई फ्याल्ने, यसलाई हामी ट्रान्समिटर भन्छौँ होइन। अनि पूर्वमा अलिकति एडभान्स लेभलको साउन्ड क्वालिटी चाहिँ रेडियो साथीले जस्तो अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो नि, क्लियर आउँछ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ किन भन्नुहुन्छ भने यो डिभाइस चाहिँ हामीले इन्स्टल गरेका छौँ होइन।
देख्नुभयो नि डिभाइस। रेडियो साथी हो, रेडियो साथी। रेडियो नाम मात्रै साथी होइन क्या, साँच्चीकै तपाईँहरूको रेडियो चाहिँ साथी नै हो। त्यो चाहिँ 98.6 मेगाहर्ज हो।
Yes, definitely.
Most definitely.
चटक्क लगाउँछ ब्याकअपहरू त्यहाँबाट पनि तपाईँहरूको रेडियो पेजसम्म पुर्याउनको लागि चाहिँ माथि हाम्रो एन्टेना छ।
ब्याकअप हेर्नुहोस्, ब्याट्री इन्भर्टरदेखि लिएर सब।
के छ, हामी एन्टेना पनि जाउँ
एन्टिनामा जानु जाउँ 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 जाउँ।
जाउँ। अब हामी यहाँलाई एन्टेना भिजिट गराउँदैछौँ।
एन्टिना देखाउँदैछौँ।
ए यो कुलर अब जाडोमा किन कुलर चाहियो भनेर हामीले खोलिदिएकै हो।
जाडोमा कुलर चाहिएन अहिलेलाई होइन।
शान्तिको प्रतीक परेवा हल्लाउँदै आउँदैछ।
परेवा पनि यहाँनिर बस्नु हुँदो रहेछ। उहाँहरूको पर्फर्मेन्स राम्रो छ भन्ने बुझ्यौँ हामीले।
हामी राख्छौँ नि यहाँनिर।
र फाइनल्ली हामी चाहिँ
र जस्तो अब रोङ गाउँपालिकाले गुन्द्रुक गरिरहेको छ नि, हामी पनि त्यही प्रयास गरिरहेको छौँ रेडियोबाट है। यो चाहिँ फेरि तपाईँहरू देख्न सक्नुहुन्छ, यो हामी आफै
यो व्यक्तिगत प्रयोजनको लागि। ल यो चाहिँ एन्टिना, यो चाहिँ देखिहाल्नुभयो गाइस, 90 फिटको हाइटमा।
र यो हाम्रो एन्टेना लगभग 90 फिट
बाफ्रे कति अग्लो यार।
120 थियो, हामीले घटाएर दुईवटा चाहिँ टक्कसँगले त्यहाँनिर के केहरू यसो राखेको छ।
ए चाहियो त, हो त हो त हो त हो त।
हरियाली पनि चाहियो नि त, वातावरण जोगाउनु पऱ्यो भनेर टक्क लगाइदिएका छौँ। यो छ। अब त्यो पल्लोपट्टिको चाहिँ एन्सलको टावर हो, त्यहाँदेखि पारिपट्टि देख्दै गरेको जङ्गलहरू छ, त्यो चाहिँ सबै इन्डिया।
यो चाहिँ के को टावर हो नि पर चाहिँ? ए पर देखेको चाहिँ साथीहरू इन्डिया यो चाहिँ, यो परको जङ्गलहरू चाहिँ। र हामी रेडियोको टावर पनि घुमेर फर्किँदैछौँ र टावर पनि हेऱ्यौँ होइन, टावर पनि तपाईँहरूलाई मैले देखाइसकेको छु। अब फेरि हामी ब्याक टु स्टुडियो होइन त भाइ, स्टुडियोमा हामी जाँदैछौँ। अफिस सुरज भाइको यहाँ मेन
ए न्युज रुम।
ए न्युज रुम पनि छ है।
र यतापट्टि चाहिँ हाम्रो न्युज सेक्सन छ।
न्युज
यहाँबाट चाहिँ हामीले जति पनि इन्फर्मेसनहरू कलेक्सन गर्छौँ होइन।
हजुर
अहिले चाहिँ ब्रेक टाइम भएकोले गर्दाखेरि साथीहरू खाजाको लागि बाहिर निस्किनु भएको छ।
जानुभएको छ।
यो चाहिँ हाम्रो
अदरवाइज यो चाहिँ सबै हामी के गर्छौँ, यहाँबाट चाहिँ न्युजहरू कलेक्सन गर्छौँ।
न्युजहरू कलेक्सन गर्छौँ। न्युज रुम हाम्रो यस्तो छ टक्कसँगले।
यस्तो छ रेडियो साथी 98.6 मेगाहर्ज।
अरू के सोध्न आँट्यो? चेतनले मलाई के सोध्न आँटिरहनु भएको छ यहाँ?
ए ल प्लिज चेतनजीलाई भन्नु प्लिज।
रेडियो ठिक छ भन्दै हुनुहुन्छ?
रेडियो ठिक छ, रेडियो ठिक छ, साँच्चै ठिक छ नि है चेतनजी,
ल ठिक छ।
एकदम राम्रो छ।
एकदम राम्रो छ। मैले अघि पनि भनेको थिएँ नि, चेतन भाइ चाहिँ आगमन एफएममा बिलोङ गर्नुहुन्छ होइन।
के छ भाइ सुधार्नु
उहाँको चेतन
त्यसको लागि चाहिँ 89.6 मेगाहर्ज सुन्नु पऱ्यो।
89.6 मेगाहर्ज है, त्यो सुन्न पऱ्यो।
र त्यही फ्रिक्वेन्सीलाई यताउता पार्ने बित्तिकै 98.6 भइहाल्छ फेरि।
89, 98 होइन, त्यही ठ्याक्कै त्यस्तै छ।
एकदमै
अनि उहाँहरू तपाईँहरू यो आवाज चाहिँ तपाईँहरूले सुनिराख्नु भएको आवाज मात्रै उहाँहरूको सुन्नुहुन्छ, देखिराख्नु भएको थिएन होला। त्यस कारणले गर्दा आज तपाईँहरूलाई यो मेरो ब्लग मार्फत चाहिँ आज आरजे हन्ट टाइपको भइरहेको छ क्या, आरजेहरूको हन्टिङ भइरहेको छ होइन, सब आरजेहरू भेट भइरहेको छ क्या गाइस।
जे गर्नुहुन्छ जो जोले गर्नुहुन्छ,
जो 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 जो
जो जो जिन्दाबाद, जो जो जो।
ल अब चाहिँ
हामी अहिले कार्यक्रम साथी चौतारीको तयारी गर्दैछौँ। अब हामी एकैछिनमा अनेर हुँदैछौँ।
गर्दैछौँ होइन।
ठिक छ, सबले वाह वाह भन्छन्।
अब हामी अन एयरमा हुँदैछौँ। यता मेरो आफ्नै पेजबाट पनि गइरहेको छ लाइभ, मेरो आफ्नै पेजबाट पनि यति बेला चाहिँ लाइभ गइरहेछ, सिग्नेचर भइसक्यो।
ओके।
आदरणीय श्रोता नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साथी चौतारीको एउटा नयाँ श्रृङ्खलामा। आज पनि म प्रस्तोता सुरज प्रधान तपाईँको माझमा उपस्थित भइसकेको छु। रेडियो साथी 98.6 मेगाहर्जबाट प्रत्येक बिहिबार ठिक यही समयमा तपाईँले कार्यक्रम साथी चौतारीलाई सुन्दै आइरहनु भएको छ। र आज चाहिँ अलिकति फेसबुकमा आएको केही प्राविधिक समस्याको बावजुद मैले मेरो आफ्नै फेसबुक आइडीबाट चाहिँ कार्यक्रम साथी चौतारीलाई यहाँहरू माझमा देखाउने प्रयास पनि गरिरहेको छु। र प्रत्येक दिन हामी चौतारीमा बस्दै गर्दा दौतारीका कुराहरू प्राय गर्छौँ। यसमा जीवन भोगाइका कुराहरू छन्, आरोह अवरोहका कुराहरू छन्, सुखका कुरा, दुःखका कुरा, सफलताका कुरा अनि सफलता नपाउँदै गर्दाखेरि त्यहाँबाट सिकेका कुराहरू चाहिँ आज हामी यो रेडियो साथीको कार्यक्रम चौतारी मार्फत साझा गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ एकजना यस्तो पाहुना, जुन पाहुना मेरो प्रिय दाजु पनि हुनुहुन्छ। म सर भन्छु, घरि दाजु भन्छु, घरि जोजो भन्छु। अनि एकदमै एन्टरप्रेनर हुनुहुन्छ क्या उहाँ। विशेष गरी अब कहाँ के कसो भन्दै गर्दाखेरि पनि धेरै कुराहरू मैले एकैचोटि अहिले नै भन्नुभन्दा पनि उहाँकै आफ्नै त्यो बोल्ड आवाजबाट तब हामीले सुन्यौँ भने अझ मजा पनि आउँछ। र एकदमै सदाबहार, मैले त्यो बेलादेखि देखेको अहिलेसम्म जस्ताको तस्तै हुनुहुने मेरो प्रिय एकदमै सदाबहार दाजु बुद्ध तामाङ योन्जन दाजु आज मसँग हुनुहुन्छ स्टुडियोमा। कार्यक्रम साथी चौतारीको निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। सबैभन्दा सुरुमा फेरि पनि एकपटक स्वागत छ हजुरलाई।
Thank you so much Suraj भाइ, धेरै धेरै धन्यवाद। तपाईँले मलाई चाहिँ यो स्टुडियोसम्म होइन आएर चाहिँ अब यस्तो यो तपाईँहरूको जुन एउटा प्लेटफर्म दिनुभयो नि केही कुराहरू भन्नको लागि, बोल्नको लागि चाहिँ। हुन त तपाईँले मलाई पहिला पनि रिक्वेस्ट गरिराख्नु भएको थियो, मेरो समय अभावको कारणले गर्दाखेरि चाहिँ अलि I'm not be able to come है।
धेरै अगाडिदेखि।
अनि तर फाइनल्ली आज आएको छु र यो अवसरको लागि यहाँलाई thank you so much र इन्टायर रेडियो साथी टिमलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै होला भनेर होइन, अब त्यस्तै होला भनेर अनि त्यो एग्रिकल्चरमा चाहिँ अलिकति मेरो बेस्ट छ नि एग्रिकल्चर अघि।
त्यस्तो भनिनँ, खुलाइनँ मैले।
अनि त्यो मेरो चाहिँ अब विशेष गरी कृषिमा म अलिकति अलिक बढी समाहित भएको छु अहिले पछिल्लो समय। इन्टरभ्यूहरू त गइरहेको थियो, अन्त आज चाहिँ अब अलिक पछाडि, अलिक ग्याप पछाडि चाहिँ आज रेडियो साथीमा यो प्लेटफर्ममा जुड्यो।
धेरै ग्याप भयो, जुर्यो आज। युट्युब च्यानल पनि छ, अफिसियल युट्युब च्यानल भनौँ न होइन, एकदमै अफिसियल होइन।
हो, त्यसलाई त्यसै भनौँ।
अनि त्यसमा चाहिँ अहिले पछिल्लो समयको उहाँको दैनिकीहरू चाहिँ आउने गरेको छ, त्यही पनि फरक दिन फरक फरक कन्टेन्टमा आइरहेको छ।
हो,
तर समग्र रूपमा हेर्ने हो भने चाहिँ हामी एउटा डेली भ्लगको रूपमा पनि लिन सक्छौँ होइन।
त्यसलाई डेली भ्लग नै भनिरहेको छु होइन।
तर एकदमै मजा आउँछ, इन्टरटेनमेन्ट सँगसँगै इन्फोटेनमेन्ट पनि हामी चाहिँ त्यहाँबाट लिइरहेका हुन्छौँ।
भिडियोहरू सुट, I mean यसो भिडियो खिचिरहेको बेलामा एकजना मेरो दाइ, गाउँमै थिएँ म त्यति बेला होइन। अनि ठ्याक्कै दाइले भन्नुभयो क्या, अनि रेडियो साथी त म सुन्छु नि, तिम्रो नाम अस्ति लिइरहेको थियो, अनि त्यो सुरज प्रधानले कार्यक्रम चलाउनुहुन्छ, उहाँले चाहिँ त्यो कार्यक्रममा तपाईँको नाम लिइराख्नु भएको थियो अनि भनेर सायद होला,
ओ साथी चौतारीमै तपाईँको कुरा भएको थियो ठ्याक्कै।
अनि भन्नुभयो दाइले। अनि त्यस पछाडि सुरजले, सुरज भाइलाई त म मेरो पुरानो चिनजान छ भन्यो। अनि त्यस पछाडि चाहिँ त्यो पनि मैले चाहिँ त्यो भ्लगमा मेन्सन गरेको थिएँ क्या त्यो तपाईँलाई।
त्यहाँदेखि रेडियो साथी समग्रमा उहाँले बिहान खोलेदेखि राति बन्द नहुन्जेलसम्म उहाँको घरमा रेडियो साथी नै बज्छ भन्दै हुनुहुन्थ्यो क्या।
दाइले त्यही भन्नुभएको थियो, रेडियो साथी नै मतलब अरू कुनै डिस्टर्बेन्स नभइकन मजाले सुन्न सकिने फ्रिक्वेन्सी चाहिँ त्यो रेडियो साथीको छ, त्यस कारणले गर्दा पनि म चाहिँ रेडियो साथी नै सुन्छु भन्नुभएको थियो क्या दाइले। मैले भ्लगमा पनि तपाईँलाई ह्यासट्याग सुरज प्रधान भनेर मेन्सन पनि गरेको थिएँ क्या त्यो।
एकदमै दाइको आफ्नै अफिसियल युट्युब च्यानलमा मेरो नाम पनि ह्यासट्याग सुरज प्रधान आएको छ क्या। त्यो मेरो लागि नि एकदम एकदम बिग न्युज हो क्या।
होइन
त्यो नामै बोल्ड छ क्या, बुद्ध तामाङ योन्जन भन्दै गर्दाखेरि नि एक खालको त्यो भारी आउने क्या योन्जन भनेर। अब तपाईँको आवाज पनि त्यही खालको एकदम भारी टाइपको छ होइन।
होइन, त्यो चाहिँ यस्तो भयो क्या, त्यो आवाज बोल्ड भोइस भन्दा पनि तपाईँको त्यो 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 भोइसको त्यो त्यो भोइसको त्यो वेट छ नि तपाईँको, त्यसले चाहिँ मेरो नामलाई नै झन् पुरा वेटदार बनाइदिनु भयो क्या, खास त्यो भएको हो।
बुद्ध तामाङ योन्जन भन्दै गर्दाखेरि त होइन वेट बनाइदियो। जस्तो अघि हामी गीत सङ्गीतको कुरालाई स्किप गरिरहेको थियौँ नि, गीत सङ्गीत म्युजिकमा कहिलेदेखि तपाईँको एकदमै रुचि लाग्यो?
ए म कलाकार होइन कि, अब खासमा त्यति बेला चाहिँ सानैमा अब गाउँठाउँमा होइन, अब गाउँमा घाँस काट्न जाँदा पनि गीत गाउने नै चलन के हुन्छ र, अब पारी डाँडा सुन्ने गरी गीत गाउने चलन।
पारी डाँडासम्म सुनिनेसम्म हुन्थ्यो,
त्यति बेला चाहिँ हाम्रो गाउँमा चाहिँ मेरो दाईहरू काठमाडौँ हुन्थ्यो, अनि दाईहरू काठमाडौँमा चाहिँ दसैँ तिहारमा आउनुभयो भने चाहिँ यसो नाटकहरू गर्ने कार्यक्रमहरू हुन्थ्यो क्या। सानोमा सानो सानो मान्छे गीत गाउनु के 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 गीत गाउँदै हिँड्ने, क्या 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 टाइपको हिँडिराख्नु पर्ने नि त, हिँडिराख्नु पर्ने।
आफ्नै तालमा गुनगुनाउँदै हिँड्ने।
अनि दाइले भन्नुभयो त्यो यो अब हाम्रो नाटकमा तैँले पनि एउटा गीत गा भन्नुभयो है, हुन्छ भने।
अनि पुरा त्यति बेला रिहर्सल हुन्थ्यो क्या बेलुका बेलुका, होइन?
15 दिन अगाडिदेखि रिहर्सल सुरु हुन्थ्यो नि त।
पुरा प्र्याक्टिस गर्नु पर्थ्यो नि त। अब ट्याक्क त्यो डट पेनको सिटी यस्तो डट पेनको खोल टक्क निकालेर चिट्ट पारेर अनि पर्दा खोल्ने, मान्छेले पर्दा सुर्र कुदाएर लाने खालको चलन थियो क्या त्यो बेलामा, होइन? अनि टक्कैसँगले अब प्र्याक्टिस गरियो है। दसैँमा दाइहरू काठमाडौँबाट आउनुभएको, अन्त दाइहरू हार्मोनियम मादलहरू बजाउने, अनि प्र्याक्टिस गरिसकेँ है। गीत चाहिँ तपाईँको तिरीमा तिरी मुरली बज्यो बज्यो मुरली, झिरैले खोलेको बज्यो मुरली भन्ने गीत थियो क्या।
ए।
होइन?
तिरिरी मुरली बज्यो बनाइमा
होइन, होइन, होइन। तिरीमा तिरी मुरली बज्यो बज्यो मुरली भन्ने टाइपको गीत थियो क्या। त्यो उहिलेको पुरानो गीत हो। सायद त्यो गीत कहाँ छ कि रेकर्ड भएको छ कि छैन, I don't know है। अनि पुरा रिहर्सल भयो, बेलुका बेलुका रिहर्सल अन्त जाडो महिनामा, कार्तिकको जाडो, पुस असोज कार्तिकको जाडोमा सिउसिउ हुँदै गएर रिहर्सल गर्थ्यो। आमा, कस्तो जोस आउँथ्यो नि त, होइन? अनि
जाडो भएको महसुसै हुँदैन
हुन्थेन नि। अब पुरा गीत गाएर, होइन, अब म त स्टेजमा गाउने भनेर, होइन?
गाउँको सेलिब्रेटी भएर त्यति बेला त फेरि,
फुच्चे, होइन? ट्याक्क सानो सानो केटो, कालो कालो केटो।
अब मेरो पालो आउँछ भन्ने
मेरो पालो आयो, अब आउँदै हुनुहुन्छ। माइक साइक थिएन, हुन्थेन त्यति बेला क्या।
त्यतिकै यतिकै।
ऱ्यान्डमली हो क्या। त्यतिकै अब केही पनि हुन्थेन, हर्न सर्न यस्तो केही पनि हुन्थेन क्या, थिएन भनौँ न। अनि टक्कै अब गयो, मेरो पालो आयो है, अब आउँदै हुनुहुन्छ बाल कलाकार, होइन, बुद्ध तामाङ भन्ने पुरा एनाउन्स भयो, होइन? अब छैन, त्यतिकै अब यसरी नर्मल एनाउन्स गर्ने हो नि त, होइन? त्यति बेला माइक साइक केही पनि थिएन।
त्यति बेलाको होस्ट को हुनुहुन्थ्यो त्यति बेला, थाहा छ
त्यति बेला दाइले, मलाई जहाँसम्म लाग्छ हाम्रो दाइले नै गर्नुभएको जस्तो लाग्छ क्या। आउँदै, अब आउँदैछ, होइन, बाल कलाकार, गीतको बोल छ तिरीमा तिरी या टाइपको क्या, होइन? अनि अब म गएँ, अब पुरा एक्साइटेड थिएँ पहिला त, होइन? अनि दाईहरू सबजना टोली, म्युजिसियन टोलीहरू छ त्यहाँ, मादल, झ्यालीहरू, हार्मोनियमहरू ट्याक्क छ।
या टोली बेग्लै छ।
दाइले हार्मोनियम बजाउनु भयो। दाइले यस्तो गर्नु हो क्या। त्यस पछाडि टक्क त्यो पर्दा खोल्यो नि त, होइन? आम्मामा, सुरज भाइ, त्यो अगाडि मान्छे टाउकै मात्रै देखेँ मैले। टाउकै मात्रै।
त्यति धेरै मान्छेमा अब विदाउट साउन्ड सिस्टम गीत गाउनु
गीत गाउनु पर्ने, टाउकै मात्रै देखेँ, होइन? अब दाइले अब हार्मोनियम बजाइरहन्छ, त्यो माथि हर्क दाइ जस्तो लाग्छ, हर्क राई माथि हजुरको दाइ हुनुहुन्थ्यो, उहाँले त्यो दाइ जस्तो लाग्छ, मादल बजाउनु भएको थियो, होइन? पुरा मादलहरू ढोलकहरू बजाएर त्यो गीत मलाई अहिले जस्तो लाग्छ कि। ट्याक्कै दाइले अब गीत उठाउनु पऱ्यो नि त, होइन? दाइले हार्मोनियममा टक्क ब्रेक गरेर रोकेर चाहिँ अब गीत उठा भनेर यसरी सिग्नल दिनुभयो कि, यस्तो अगाडि हेरेर आमामा गीत गाउँछु, बोली आउँदैन हो।
ल।
तिरीमा तिरी भन्छु, भएर आउँदैन, हेर्नु बोली नै हरायो अब। अब तिरीमा तिरी भन्छु, त्यहाँभन्दा उता आउँदैन।
जाँदै जाँदैन।
जाँदै जाँदैन उता। अब त्यो जम्मै होस हवास उडिगयो नि त। त्यति मान्छेको टाउको त मैले जिन्दगीमा देखेकै रहेन रहेछु नि। त्यहाँ त्यस्तो धेरै त थिएन होला, होइन? लाइक अब त्यति थियो होला, 100-150 थियो होला, होइन? गाउँमा, होइन? एउटा हाम्रो त्यही हाम्रो बुद्ध मावि भन्ने चाहिँ त्यो हामीले हाम्रै स्कुल छ क्या त्यहाँ, एउटा सरकारी स्कुल। अनि त्यो स्कुलको हलभित्र क्या, त्यहाँ त्यही थियो होला, 100-150 त्यो मान्छेहरू हुनुहुन्थ्यो होला गाउँभरिको सबैजना, होइन? कहाँ मेरो त अनि भाइ, अनि कहाँ त्यो आएन नि त, गीतै गाइनँ नि मैले। अनि जे पाएँ त्यही गाएँ, होइन? भरे त अनि पर्दा लागेपछि त अनि दाइले पिट्नु भयो नि मलाई त, पटा अस्ति त फुर्ती लाउने त पुरा गीत गाउनु भनेर भन्नुभयो।
रिहर्सल पनि गरेको हो।
जान्ने भएको नि।
पुरै।
राम्रो गाउने अरू बेला त त्यहाँ त मान्छेको टाउको त्यति देखेकै थिइनँ नि त भाइ, के भयो के भयो भने आत्तिएर तपाईँको त्यो कहाँ अनि स्वर आयो त, अनि मेरो स्वरै आएर अनि हुन्छ, होइन, उँभैतिर मात्रै फर्केर सातो गयो त हो, होइन? र फाइनल्ली चाहिँ हामीले इन्टरभ्यू पनि सकिसकेको छौँ, होइन? पुरा गीत पनि गाइयो आजको इन्टरभ्यू एकदमै। सुरज भाइ, thank you so much. Suraj भाइलाई धेरै धेरै धन्यवाद छ। होस्, 1.5 घन्टा जति हामी एफएममै बोलियो, होइन? मजाले बोलियो। र अब चाहिँ म एकैछिन पछाडि यहाँबाट निस्किन्छु, सकियो अब यो यहाँको इन्टरभ्यू पनि। रमाइलो भयो, मजा भयो। Thank you so much Suraj भाइ र रेडियो साथी इन्टायर टिमलाई है त।
Thank you. म यो दाजुलाई यहाँ मेन्सन गर्दैछु।
Thank you, thank you, thank you, thank you.
एकदम आज आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो प्रिय जोजो बुद्ध दाजु हामी माझमा आइदिनु भएको छ। आफ्नो व्यस्त समय बावजुद हामी माझमा रहिदिनु भएको छ अनि चौतारी कार्यक्रमको शोभा बढाइदिनु भएको छ। त्यस बापत हामीसँग दिने त त्यस्तो केही पनि छैन, एउटा सानो रेडियो साथीको ब्याज रहेको छ, सिलम साकमा पनि भन्छन्, होइन? यो ब्याज रहेको छ। यो ब्याज चाहिँ म आज जोजोलाई यहाँ पक्राउँदैछु।
यसमा टक्क ल, यसमा ल। Thank you so much radio साथीलाई, होइन?
यत्रो सुनकै मेडल लगाइदिनु भयो। ल सुरज भाइ, thank you so much, धेरै धेरै धन्यवाद। ल इन्टायर सबै टिमलाई है त।
लास्टमा जिन्दगी रक्स।
जिन्दगी अफकोर्स रक्स। र फाइनल्ली खिर पनि आइसकेको छ होइन सुरज भाइको अफिसमा। Thank you so much Suraj भाइ। खिर आयो होइन, यहाँ राखेँ ल मैले।
रेडियो साथी नामै काफी छ।
रेडियो साथी नामै काफी छ। अनि चिया पनि आइसकेको छ। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। खोइ तपाईँ चिया?
मैले खाइसकेँ।
आम्मा, how fast यार।
अब भोलि तातो चिया त फेरि कस्तो जान्छ नि।
दामी यार, यो फेरि खिर बब्बाल रहेछ।
गुलियो कम्ती।
दामी गाइस। यहाँ साथीहरूले नि भाइहरूले नि बनाउनु भएको रहेछ।
हाम्रो भाइहरूले बनाउनु भएको।
बनाउने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
आज म आफै सरप्राइज भइरहेको छु, केटाहरूले किन यस्तो बनाइरहेको छ भनेर। अरू बेला यस्तो हुँदैन, बुद्ध सर आउनु भयो भने होइन।
म आएको भएर दामी यार, thank you so much, धेरै धेरै धन्यवाद।
एकदमै टडक्क छ। सर यो यता दिनुहोस्।
ल धन्यवाद भाइ, तिमीलाई पनि धेरै धेरै धन्यवाद। ल सुरज भाइ, thank you so much होइन। अब बाई बाई।